ए सबै
भन्नु न, भन्नु न।
ए सबै आए बिहेमा रमाउँदै, म मरुँदैछु तुन्तुलो समाउँदै, पानसमा बत्ती बाल।
सरी, ओ हेलो, यो ठाउँको नाम मैले ठ्याक्कै बिर्सेँ, ठाउँको नाम भनिदिनु न, यो ठाउँको नाम। कपुर्दी। यहाँ मगरहरू धेरै हुनुहुन्छ है। हजुर नि मगर हो? ए ल जान्छौँ है। हस्।
एउटा दिदीलाई लैदिनु न त,
को दिदीलाई?
त्यो एउटा दिदी बाइक जान लागेको रहेछ, लैदिनु।
हुन्छ, हजुर नै हो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। भित्र डेन्जर। हामी चाहिँ हिजो हाम्रो अपिल भाइको गाउँ सिर्सीकोट मैदानमा नै बस्यौँ र हिजो एकदम नै रमाइलो भयो गाइज। अनि आजको मौसम पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। आज एकदम त्यो अरू बेलामा अब बिहानमा जहिले पनि अब घाम लाउँथ्यो नि त, आजको वेदर चाहिँ अरू दिनभन्दा एकदम फरक छ। अनि घरबाट पनि फोन गर्नुभएको थियो, उतातिर पानी परिरहेको छ अरे वालिङतिर। र यहाँको भ्यू यस्तो दामी एकदम त्यो।
ए सबै
भन्नु न, भन्नु न।
ए सबै आए बिहेमा रमाउँदै, म मरुँदैछु तुन्तुलो समाउँदै, पानसमा बत्ती बालेको।
के भएको यो पूजन दाईलाई? ल गाइज, हाम्रो दाजु दाजु अघि किन हाँस्नुभयो हजुर भन्नु त? स्टार्टिङमा किन हाँस्नुभयो हजुर? त डेन्जर हाँस्नुभयो दाइ ठ्याक्कै स्टार्टिङ गर्दाखेरि भन्नु।
होइन, अचानक उहाँ सबैलाई
हामी चाहिँ सुतेको चाहिँ यही नै हो साना। ल भन कस्तो भइरह?
मर्निङ।
अनि के त?
अनि के होइन, सबैलाई माया छ।
आमामामामामामा, हिजो कस्तो भयो साना? हिजोको तिम्रो डान्स कस्तो थियो भन त?
हिजो अलि नाच्न सकिएन तर
किन सकेन, के भएर, कारण के थियो अलि नाच्न कम कम भयो उनीहरूको?
मेरो अलिक खुट्टा मर्कियो नि त, त्यो गर्दा।
के भएर मर्कियो साना खुट्टा? के भएर मर्कियो साना खुट्टा? सोच्न पर्छ खुट्टा ग्यारेर मर्कियो भनेर। भन त। हाम्रो दाजी एकदम हिजो राति राति आउनुभएको। दाजी हजुरले नै भनिदिनु न, हजुर हिजो कसरी आउनुभयो यसो? दाजी ल दिनको सुरुवात भइसकेको छ, बिहानबाट सुरु भइसकेको छ गाइज। अनि हामी चाहिँ अब हेरौँ के कस्तो हुन्छ भनेर अब तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। यस्तो मिठो हावा चलिरहेको छ कि हेर्नु ल। ल दाजी एक थोरै हजुरले दिनु नि दाजी यसो हल्का हाम्रो दाजीको। ल दाजी, होइन हजुर आफैले यसो हल्का केही दिनु यहाँको बारेमा दाइ।
भन।
गाइस,
हसोबाट अब
अहिले चाहिँ हामी सिर्सीकोट मैदान अपिलको गाउँमा छौँ। हिजो राति जस रमाइलो नै भयो भनौँ न, होइन? तपाईँहरूले यहाँबाट देख्न पनि सक्नुहुन्छ हाम्रो यता माथि गुरुङखाबाट तल अकाला, त्यहाँबाट अब राम्रो भ्यू देखिरहेको छ।
हेलो, कहाँ हौ?
अब एकछिन बस्छौँ, अहिले एकछिनमा नास्ता चाहिँ गरिसक्यो हामीले। अहिले खाना खाएर हुन्छ कि अब कसरी हुन्छ, अब एकछिनमा चाहिँ हामी निस्किने निर्णय गरिरहेको छौँ।
कहिले हो त नि यता? सकिसक्यो।
त्यही नै हो, रमाइलो भयो।
कति कति दिन छ नि अनि सक्यो?
अझै अब जाने क्रममा अब अझै रमाइलो गर्दै जानेवाला छौँ। त्यही नै हो।
ए अनि कहिलेतिर हो त?
म चाहिँ हिजो राति राति आएँ।
ल एकदम है। फेरि म एक लट अपिल टिम नै जाँदैछु साना। ल यस्तो तिमी नि अब जुरुक उठ, उठेर अब तिम्रो गाउँघर सबै ठ्याक्क छतबाट देखाउ ल। ल समात यो।
कता हो दाइ?
होइन कतै नै होइन, यस्तै हो। ल उठ अब। अनि अनि
So beautiful people.
रमाउँदै म बस्या मरुँदैछु तुन्तुरो समाउँदै पानसमा बत्ती बालेको।
उता उता हिजो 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 नाचेको गीत थोरै दाइलाई यसो दाइलाई अझ फेरि एक लट चाहिँ हाम्रै आवाजमा चाहिँ एकपालि नचाउन पर्ला जस्तो।
खै कुन गीत हो?
कुन गीतहरू दाइ नाचेको?
मलाई सुन्नु चाहिन्छ।
ल दाइ हजुरले पनि थोरै दिनु, हिजोदेखि आजसम्मको थोरै।
फेरि हिजोदेखिको आजसम्म चातन मिनो नोल्यो हो नि। मलाई क्षितिज भाइले त्यो एउटा सिकाइरहेको थियो बिन्ती हो, यति मात्र गरेँ मैले सबैमा।
मलाई
अनि हामी कहाँ छौँ, के गर्दैछौँ मैले हजुरलाई भन्नै पर्दैन होइन। हामी यतै छौँ, यहीँ डाँडा पाखातिर। अनि जे होस्, हिजोको यो गाउँमा रमाइलो चाहिँ अत्याधिक रमाइलो भयो, एकदम नसोचेको। तर हल्का केही डिस्टर्बेन्सले गर्दाखेरि चाहिँ अझै रमाइलो हुन अलि असफल त भन्न मिल्दैन, तर राम्रै भयो, रमाइलो भयो। त्यसो भइरहेको छ अब गाउँमा हो, गाउँमा अब के भन्ने।
अनि हिजोको एकदम लेटेस्ट न्युज चाहिँ गाइज म एकदम घुरेछु होइन कान्छा दाइ?
हिजो घुरेछु अरे, जहाँ पनि हो तपाईँहरूले काउली वनको पनि हेर्न सक्नुहुन्छ।
यसरी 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 यसरी
कालुलाई मिस गरेँ मैले, कालुलाई, किनकि
कालुको फेरि उता छुट्टै छ फेरि।
हुन्थ्यो आज कि
म फेरि अब आफूलाई त थाहा हुन्न नि त घुरेको, अनि आजभोलि म एकदम घुर्दो रहेछु कि। अनि
आज भोलि
आज भोलि अरे
होइन अलि सिरानी नमिलेर पनि होला, अब के भएर अब घुरियो। अनि दाइहरूले अनि मैले त पत्ता थिइनँ, अनि भिडियो बनाएर उ गर्नुभएको थियो कि गाइज। अनि त्यो भिडियो हेरेको त ओहो हैसा कडै घुरिँदो रहेछ भन्ने हुँदो रहेछ भन्नु नि त।
नेक्स्ट लेभल घुराइयो त्यो।
अनि यो चाहिँ हाम्रो सनिस भाइको घर, एकदम thank you so much, thank you so much Sanish भाइ।
माथिको जति नलागि नराख्ने राख्ने मिठो
एकदम भाइको घर बसियो हामी। अनि अपिलको गाउँघर चाहिँ कुन चाहिँ अरे अपिल तिम्रो गाउँघर कुन चाहिँ यो होइन? यो चाहिँ हाम्रो अपिलको गाउँघर। हामी चाहिँ बसेको चाहिँ यहाँ सनिस भाइकोमा। यहाँ दाइहरूको अब फोटोसुट हुँदैछ। पारी थियो गाउँमा बसेकी
यसरी यसरी बसेकी
मेरी, यता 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 आउनु दाइ, मेरी माया।
मेरी मायालु।
हामीलाई एकदम धन्यवाद भाइको गाउँमा आएर एकदम भाइले हामीलाई सबै कुराहरू एकदम म्यानेज गरेर जे होस् राम्रोसँग भाइले राख्यो, त्यसको लागि चाहिँ भाइलाई एकदम धन्यवाद।
ढुक्क दाइ, मलाई पनि गर्नुहुन्छ नि त फेरि।
जेस ठिक छ ठिक छ। अनि अरू के छ, अरू के छ भन्दा केही भन्न आइरहेको छैन त मलाई। यता फेरि यता एकदम फोटोसुट चलिरहेको छ गाई। ओ हजुर भाइ आरामै? कहाँ यहीँ हो भाइको घर कि ए मामा घर हो? ए हिजो रमाइलो पनि थियो, हिजो त कुरा भएन है। ए
बढेर।
त्यो फेरि हावाले हान्दो रहेछ, ढ्याक गर्दो रहेछ।
त्यो नाकमा सुशील दाइले नि यस्तै गर्नु काउली गर्नु कमेडी त्यही।
दाइ केही छ हजुरलाई भन्न? केही छ दाइ? बाबु केही छ तिमीलाई भन्न?
भयो भयो।
भन। सिजूको त त्यस्तो गऱ्यो भने त फेरि नाकले थोप सेक्छ नि फेरि। किन गरेनौ त? ल भन, ल ल किन गरेनौ भन। यी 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 हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस् हजुर। आई
कसले हो त नि यो बियरको ढक्कन हालिदिएको बुटमा फेरि? यो पूजन दाईको काम है गाइस, हेर्नु।
मेरै काम हो, मेरै।
माया जाल माया जाल बुन्ने, माया जाल बुन्ने सुन माया
म रिदम बजाइदिन्छु।
कसले बोलायो।
आहा सुन माया यो बनै पाखामा कसले बोलायो, माया जाल बुन्ने, माया जाल बुन्ने, आहो सुन माया डाली पलायो।
त्यो दारी पलायो हो। ल ल सँगै दुईजनाको हेरौँ न त कसको कसको राम्रो प्लिज है।
होइन होइन, मेरो त
ल आउनु त दाइ, आउनु त।
कहाँ यस्तो राम्रो रानी नाच्ने मान्छेसँग कहाँ?
ए ए चुई चुई।
चुई चुई कति चुई चुई हो त नि गरेको पनि। आमा आमा हौ,
ल आमा, ल बस्नु है, ल ख्याल गर्नु आफ्नो है।
धन्यवाद आमा।
ल
ल आमा एकछिनसम्म ल बस्नु है त।
ल भाइ है, ल भोलि जाने भनेपछि तिमी बुटो ल है त।
आउँदै भयो
ल आमा बस्नु है, ल ख्याल गर्नु आफ्नो।
ल बाबु, त यताबाट हिँड्छु।
अँ एकदम रमाइलो भयो। सोनीलाई भेट्नुहुन्न भाइ?
त्यही त के भाइ, फेरि अगाडि अगाडि गइदियो भयो जाम।
ए अपिल हल्का रमाइलो गाइस, फेरि मजाक गरेको, गाह्रो पिरो नमान्नु होला। बाई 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 बाई, ल बाई बाई। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। जाम दाजु जाम। आहा ल बाई बाई। गाह्रो पिरो नमान्नु होला, हामी हाम्रो तर्फबाट कसैलाई केही नराम्रो असर परेको भएदेखि या हामीले केही अलि हाम्रो तर्फबाट केही नराम्रो तपाईँहरूलाई लागेको छ भने त्यसको लागि चाहिँ सरी है, गाह्रो पिरो नमान्नु होला। यही नै हो रमाइलो भएको, पानी डेन्जरै परिदियो कि, त्यही भएर अलि बाटो पनि हिजो आउँदाखेरि कस्तो थियो र आज प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस, पुरै हिलो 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 हिलै हिलो भएको छ। अहिले हामी जाँदाखेरि चाहिँ अकला मन्दिरको बाटो हुँदै जानेवाला छौँ। जाँदाखेरि चाहिँ यताबाट जाऊँ न, जाऊँ यताबाट अपिल हिँडेको बाटो हिँड्नु न। म यताको बाटो जान्छु, यो बाटो जाला नि भाइ हिँडेपछि। हामी जाँदाखेरि चाहिँ अकला मन्दिरतिरको बाटो हुँदै जानेवाला छौँ। जाँदाखेरि चाहिँ सर जाम भनेर क्या आनन्द, त्यताको बाटो चाहिँ पुरै ढलाइ छ, आमामा कडा बाटो रहेछ त यतातिरको। लभली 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 लभली, ए यहाँ निस्किँदो रहेछ नि त। सही हो सही हो सही हो सही हो सही हो। आज रमाइलो रहेछ नि त, आज पूजा गर्न धेरै नै आउनु भयो रहेछ, आज दिन पनि परेको भएर होला। ए कस्तो रमाइलो।
हामी चाहिँ यहाँ खाजा खान भनेर रोकेको थियौँ, तर पालै पाइएन कि भिड भएको कारणले गर्दाखेरि। खैले म खिचिदिन्छु। ए एकछिन है बाइक यसबाट नि हानिदिउँ ल है त भाइ। रियाक्सन सबै भाइहरूलाई नै थाहा हुन्छ के के हान्ने हो भनेर। फेरि यहाँ अघि आएको थिएँ म, त्यहाँ खाजा खान भनेर कुरेको थियौँ हामी, तर भिडभाड भएको कारणले गर्दाखेरि पालो नै आएन क्या। अनि हामी चाहिँ हिँडेको छौँ, अनि बिस्तारै बिस्तारै जान्छौँ हामी चाहिँ यहाँ, किनभने कसैलाई पनि ह्याम्पर नपारिकन आनन्द हिँड्नुपर्ने हुन्छ। यहाँको त्यो स्मेल नै कस्तो के हुन्छ नि त, कस्तो दामी आइरहेको छ के यहाँको सुगन्ध नै कस्तो अगरबत्तीको, अनि कस्तो त्यो मन नै हलुङ्ग हुने कि होइन त। अब चाहिँ ओह्रालो पुरै ओह्रालो छ भन्दाखेरि पनि फरक नपर्ला बाटो है। बाटारीसम्म चाहिँ अब टोटल्ली नै ओह्रालै ओह्रालो हो जाँदाखेरि। हामी हिजो सुत्दाखेरि बिहानको 3 हो कि 3:30 भएको थियो, अनि 10-11 बजीसम्म सुत्यौँ। अनि उठेर अझै पनि निन्द्रा अलि राम्रोसँग नपुगेर दसैँ चाहिँ कडा लाग्यो गाइस। अहिलेको पालि त हो बाट त अब टोटल्ली ढलाइयो गाइस। कान्छ दाइको व्हिली हेर्नु पर्ला जस्तो छ यहाँ, एक मिठो व्हिली हेर्नु पर्ला जस्तो छ हाम्रो कान्छ दाइको। गयो होइन गएन, जान्छ जान्छ अहिले जान्छ गाइस। सरी, ओ हेलो, यो ठाउँको नाम मैले ठ्याक्कै बिर्सेँ, ठाउँको नाम भनिदिनु न, यो ठाउँको नाम। अँ कपुर्दी। यहाँ मगरहरू धेरै हुनुहुन्छ है। हजुर नि मगर हो? ए ल जान्छौँ है। हस्।
एउटा दिदीलाई लैदिनु न त,
को दिदीलाई?
त्यो एउटा दिदी बाइक जानु लागेको रहेछ, लैदिनु।
हुन्छ खै र
मेरो खुट्टा टेक्ने कुरा छैन क्या त्यहाँ।
हजुर नै हो? ए के गाडी छुटेर त होला है? ए हुन्छ हुन्छ। अपिल यो गर न त, मेरो ब्याग गर न त। सुन्यौ, ब्याग बोक्देऊ नि त तिमीले, हुन्न?
मम्मी
बस्नु बस्नु बस्नु। कि बाटो नै हो हजुर बस्ने कि? ए ए यो ठ्याक्क रोडमा चाहिँ घरहरू चाहिँ अलिक कम नै पर्छ। अनि होइन म यहाँ भिडियोमा पहिले के अरे होइन, ठिक छ ठिक छ। यता मासतिरपट्टि चाहिँ डेन्जरै ठुलो गाउँ छ कि गाइस। यता मासतिरपट्टि म आइसकेको छु, तर मैले ठ्याक्क नाम बिर्सेर रहेछु। कपुर्दी पोखरा नै हो अब जाने सिधै कि बाइटरी? आज बाइटरी बस्ने हो?
नै घर
ए
मम्मी फेरि बहिनीहरूलाई लिएर जानुभयो स्कुलमा।
ए अँ यस ल अँ ल ल ल ल।
सन कहाँपुगेर आउनु?
हजुर अँ सिजन भ्लग्स हजुर। हामी यता सिर्सीकोट मैदान गएको थिएँ हिजो गएको थिएँ। ल है त, ल राम्रोसँग जाऊ, बाई बाई गरिदेऊ नि त यता। ल है राम्रोसँग जाऊ ल। अँ यता खुसी हो है। ब्याग देऊ, ब्याग देऊ, ब्याग। अँ ओ यता आऊ त, यता आऊ त एकपालि। स्टिकर दिन पऱ्यो क्या एउटा, होइन?
ल
फोनमा टाँस ल, मेरो स्टिकर हो कि।
है, तिमीलाई जहाँ ठिक लाग्छ त्यही टाँस। ल है, बाई बाई, राम्रोसँग जाऊ। ल खै अब जाऊँ न, अब के हुन्छ, दादाहरूले के भन्नुहुन्छ, हामी त भाइहरू परियो साना, हो कि नै? जेस लास्टै गुड लाग्यो, तिनी चाहिँ लास्टै गुड लाग्यो, लास्टै हम्बल है। भ्लगमा अब कतिजनालाई त अब भिडियो बनाउँछ है भनेर भनेको अब एउटा ऱ्यान्डम त हो है। अब जस्तो अब बाटोमा अब अर्कै भेटिरहेको हुन्छ होइन, लिफ्ट दिइरहेको भइन्छ, अनि भिडियोहरू बनाउँछ है भन्दा अब कति केटीहरूले त अब छोरीहरूले अब होइन पर्दैन आची भनेर सरमा ऊ चाहिँ क्या हम्बल लाग्यो क्या मलाई, गुड लाग्यो क्या, इनोसेन्ट टाइपको, लास्टै गुड। जस होइन, म चाहिँ कति कुराहरू बोल्न मन लागिरहेको थियो, अनि अगाडि भइसकेपछि मलाई ठाउँको बारेमा धेरै कुराहरू भन्न मन थियो, तर सरी त्यसको लागि चाहिँ गाइज मैले राम्रोसँग भन्न पाएन। अब ऊ कस्तो कम्फर्ट तरिकाले म बोल्नै सकेन कि अलि राम्रोसँग, अनि त्यो भएको कारणले गर्दाखेरि अब नेक्स्ट टाइम यता आउँदाखेरि एकदम दामी छ ठाउँ। तपाईँहरूलाई पनि बाइक राइडहरू जान मन छ भनेदेखि तपाईँहरू यतातिर जान सक्नुहुन्छ, राम्रो राम्रो ठाउँहरू छ। हामीले हाम्रो ठाउँमा त हो है एक्सप्लोर गर्ने, कहाँ कहाँ पुगिरहेको भइन्छ हामी है, मनाङ मुस्ताङ, तर हाम्रो ठाउँहरू पनि कला धर्म संस्कृतिदेखि लिएर सबै कुराहरूमा रमाइलो रमणीय है हुन्छ नि त। टाढा गएर आए जस्तो भएछ कि, धेरै टाढा होइन नि त, यो सर्ट एन्ड स्विटमा एकदम रमाइलो भयो। जो जसले पनि एकदम है सबैजनालाई एकदम धेरै माया मेरो तर्फबाट। ओ म त यता बोल्न लाग्यो त अपिल त धुँ गएछ, अब बोल्यो भने धेरै बोले जस्तो हुन्छ। यो बाटो त कति भएन के, ए प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज बाटो, यो हाइवे हो। अब यस्तो छ अवस्था, अब के भन्ने के गर्ने, के हो कसो हो होइन त। यो बाटो बरु उतैतिरको त्यो गाउँतिरको बाटो हेर्नु न कति राम्रो थियो, हाइवेको बाटो हेर्नु न यस्तो छ क्या अवस्था के, अलि बनाउन पर्यो सक्दो अब होइन, के चलिरह के चलिरहेछ खै, यस्तो छ गाइज बाटोको अवस्था हेर्नु त, यत्रो खाल्टोहरू, साधनहरू कति छिटो बिग्रिन्छ यो बाटोले गर्दा, खल्ट्याङ खुल्टुङले गर्दा। ल एकदम धेरै धेरै रमाइलो भयो। जस हामी दुईजना मात्रैले यात्रा सुरु गरेको थियौँ, तर इन्डिङ चाहिँ झनै एकदम राम्रो भयो। कान्छ दाई अपिल पनि हामी सँगै भएर एकदम सोधौँ सोधौँ उता दाजीलाई चाहिँ अलि अहिले चाहिँ एकदम गाह्रो भइरहेको छ गाइज, अलि हाँसेर त भन्न नहुने यो कुरा, अलि अलि अब दसैँ अब अलि बढी नै भएर हल्का अमिलो,
खै के भएको के भएको, बुढोलाई एकदम गाह्रै भयो।
अनि देऊ, अनि देऊ।
ए हल्का अलि त गाइज, अनि त्यो भएको कारणले गर्दाखेरि ल अपिल चाहिँ अब पोखरा जाँदैछन्, राम्रोसँग जाऊ है। ल दाजी एकदम एकदम मिठो भयो, सँगै सुरुमा हुन नसके तापनि अब फेरि हाम्रो चाहिँ एक चाहिँ हुनेवाला छ दाजी। ल ल है, ल एकदम ल हामी सबैजना चाहिँ च्यातिँदैछौँ, त्यति नै भन्न चाहन्छौँ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। एकदम रमाइलो भयो, जो जो पनि भेट्नु भएको थियो सबैजनालाई एकदम मेरो तर्फबाट धेरै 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 धेरैभन्दा धेरै माया। अनि के भन्न चाहन्छु भन्दा अब केही कुराहरूमा फेरि पनि भने मैले गल्तीहरू भएको भएदेखि सरी है, मान्छेबाटै हो, अब सुधार्दै जाने हो, अब त्यही भन्न चाहन्छु। अब त्यति नै हो गाइज, आफ्नो ख्याल राख्नुहोस्, bye bye, love you all, Jay Nepal.